ऐतिहासिक प्रोजेक्टहरू साधारण मेहनतबाट हुँदैन, अत्यन्त ठुलो दूरदर्शिता, धैर्यता र सहयात्राबाट, टिमवर्कबाट मात्रै हुने हुनाले यसको नेतृत्व गर्ने सम्पूर्ण साथीहरूलाई मेरो धेरै धेरै अभिवादन पनि छ। र सिटिजन्स ब्याङ्कले यो प्रोजेक्टलाई लिड गर्न पाएको छ र यो अवसर दिने टिम, अघि सञ्जीव सरले मेरो धेरै नाम लिनुभयो, म त यहाँहरू सबैप्रति सिटिजन्स ब्याङ्कलाई विश्वास गरिदिएकोमा 707.5 बिलियनको हामी यसमा ऋण प्रवाह गर्छौँ। करिब करिब 11 अरब 30 करोडको प्रोजेक्ट हो क्यारे यो, 22 करोड चाहिँ 30 लाख जतिको चाहिँ पर मेगावाटको कस्ट छ जस्तो लाग्छ मलाई यसको। र यो सबभन्दा ठुलो कुरा यसको मधुर पक्ष, यसको मोराटोरियम पिरियड हामीले 4 वर्ष भनेर स्वीकार्दा पनि अहिले हामीले चाहिँ बडा जोसिलो हिसाबले जेएनजी मोडलमा बुलन्द आवाज आयो, 30 महिनामा यसको सम्पन्न हामी गर्छौँ भन्ने चिज मलाई बडा उत्साह दिएको छ। यसको सम्पन्न पनि टाइममै होस्, यसको गुणस्तरमा पनि कुनै कमी नहोस् र यसले सुशासनको पारदर्शितालाई पनि कायम गरेर अगाडि बढोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र स्थानीय तहले यसको भरपुर फाइदा पाउन् र यसले राष्ट्रिय चाहिँ यो ऊर्जाको विकासमा महत्त्वपूर्ण योगदान दिन कोसेढुङ्गा छ, त्यसलाई चाहिँ यसले अझै थप बल पुऱ्याओस् भन्ने पनि मेरो यसको शुभकामना छ।
यो आयोजनालाई माया गरेर लगानी गर्ने अन्य ब्याङ्कहरूको मैले यहाँ नाम लिनैपर्छ। त्यसमा चाहिँ नि प्रभु ब्याङ्क, त्यसै गरी SBI, Nepal SBI bank limited, Nepal bank limited र एनआइसी एसिया ब्याङ्क लिमिटेडलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन विश्वास आज हामीलाई गरेर जुन 750 करोड रुपियाँको हामीले ऋण तपाईँहरूबाट चाहिँ प्राप्त गर्दैछौँ। मैले सधैँ के सिकेको छु भन्दाखेरि ऋण भनेको एउटा चाहिँ नि अब्लिगेसन हो, यो ऋण भनेको एउटा दायित्व हो र यो ऋणलाई हामीले समयमा फाइनेन्सियल डिसिप्लिनलाई कायम राखेर प्रोजेक्टको कस्टलाई ओभररन हुन नदिकन समयमा बनाउन सक्यौँ भने तब बल्ल यो प्रोजेक्टले चाहिँ आफ्ना सेयरदारीहरूलाई पनि नाफा दिन सक्ला। त्यही भएर हाम्रो अर्जुन दृष्टि भनेकै यो प्रोजेक्टलाई 30 महिनाभित्र सिद्ध्याउने हाम्रो लक्ष्य हो। यो मलाई भन्दा यो तपाईँलाई सुन्दाखेरि अचम्म पनि लाग्न सक्ला, तर यो सम्भव छ, किनभने हामीले योभन्दा पहिला अपी पावर कम्पनी लिमिटेडबाट नौगढ घाट 8.5 मेगावाटको प्रोजेक्ट 18 महिनामा हामीले बत्ती बालेको एउटा इतिहास पनि छ हामीसँग। त्यही भएर बाटोघाटोदेखि लिएर सम्पूर्ण चिजले सुविधा सम्पन्न लमजुङ जिल्लामा 30 महिनामा यो आयोजना हामी निर्माण गरेर राष्ट्रिय प्रसारण लाइनमा हामीले यसलाई जोड्नेछौँ र देशलाई ऊर्जाको माध्यमबाट अहिले जुन नयाँ सरकारले पनि नारा दिइरहेको छ, अघि इपानका अध्यक्षज्यूले पनि भन्नुभयो 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने जुन सरकारको लक्ष्य रहेको छ, त्यो लक्ष्यको लागि यो 50 मेगावाट भनेको पहिलो एउटा कोसे ढुङ्गा हुन जानेछ। र यस्तै गरी विभिन्न आयोजनाहरू बन्दै गरेर यो चाहिँ नि देशलाई चाहिँ अझ बढी समृद्ध बनाउनुपर्छ भन्ने मूल नाराका साथ हामी अगाडि काम गर्नेछौँ र यो आयोजनालाई चाहिँ नि सफल बनाउनको लागि अथक मेहनत गर्नुहुने हाम्रा कन्ट्र्याक्टर साथीहरू हुनुहुन्छ, रामेछाप शेर्पा जेबी का प्रतिनिधिलाई मैले देखिरहेको छु। म तपाईँलाई चाहिँ बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र प्रोजेक्टलाई समयमा सम्पन्न गर्नको लागि हाम्रो एउटा टिमवर्कले अगाडि काम भएर जाओस् भन्ने शुभकामना पनि मलाई तपाईँलाई दिन चाहन्छु। इलेक्ट्रोमेकानिकलको कन्ट्र्याक्टर हाम्रो हुनुहुन्छ, पवनजी हुनुहुन्छ। ट्रोयर हाइड्रोलाई चाहिँ हामीले यसले यो प्रोजेक्टको इलेक्ट्रोमेकानिकलको हामीले जिम्मा दिएका छौँ। अत्याधुनिक सुविधा सम्पन्न युरोपियन टेक्नोलोजीको मेसिन जडान गरिनेछ भन्न चाहन्छु र त्यसको लागि कुनै पनि क्वालिटीको हकमा कुनै पनि किसिमको 19-20 हुन नदिकन यसबाट भने भन्दा पनि बढी बिजुली उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। र अघि साथीहरूले पूर्व वक्ताले पनि भन्नुभयो, स्थानीयहरूको अथक मेहनत र साथ सहयोग यो प्रोजेक्टलाई प्राप्त भएको छ, हुने पनि छ। त्यही भएर चाहिँ हामीले सकेसम्म स्थानीयहरूलाई चाहिँ सेयरको मार्फतबाट समेट्ने कामलाई पनि अगाडि बढाएर लिएर गएका छौँ। स्थानीयहरूलाई रोजगारीका प्रत्याभूति गराएका छौँ।
र स्थानीयहरूलाई सिभिल कन्ट्र्याक्टरको रूपमा पनि हामीले साना साना प्याकेजहरूको काम अवार्ड गर्ने काम गरेका छौँ। यसले गर्दाखेरि प्रोजेक्टप्रति जनताको चाहिँ अझ बढी माया, प्रेम, स्नेह बढेर जाओस् भन्ने हाम्रो चाहिँ शुभकामना हो। र मैले यसलाई धेरै लामो भाषणको रूपमा भन्दा पनि आज यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सम्पूर्ण पाल्नुहुने पत्रकार मित्रहरूलाई, मेरा कर्मठ साथी कर्मचारी मित्रहरूलाई तथा अन्य ब्याङ्कका चाहिँ सहयात्री साथीहरूलाई म मेरो हृदयबाट फेरि पनि तपाईँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। र यो आजको जुन साइनिङ सेरोमनी छ यसको शुभकामना पनि दिन चाहन्छु। र यति भन्दै चाहिँ नि प्रोजेक्टलाई समयमा सम्पन्न गर्ने, कस्टलाई बढ्न नदिने, समयमा प्रोजेक्ट सम्पन्न गर्ने र क्वालिटीको काम गरेर अपी पावर कम्पनी लिमिटेडको जुन मुख्य लगानी यो कम्पनीमा रहेको छ त्यसलाई पनि हामीले आत्मसात गर्दै हाम्रो चाहिँ आदरणीय बुवा हुनुहुन्छ यहाँ गुरुप्रसाद नेपालीज्यू, उहाँलाई एकचोटि जोरदार तालीले हामीले सम्मान गर्नैपर्छ। किनभने अरुण भ्याली हाइड्रो पावर लिमिटेडबाट हामीले आफ्नो जलविद्युतको यात्रा सुरु गरेको हो। 3 मेगावाटको थियो, म आज त्यो स्मरण गर्न चाहन्छु। 3 मेगावाटबाट अब हामी 50 मेगावाटको चाहिँ गर्न सक्ने क्षमताको कम्पनी भएछौँ। आगामी दिनमा अझ योभन्दा ठुल्ठुला आयोजनाहरू, विशेष गरी ट्रान्समिसन लाइनमा, विशेष गरी जलाशययुक्त आयोजनाहरूमा, विशेष गरी पम्प स्टोरेजका प्रोजेक्टहरूमा हामीले काम गर्ने लक्ष्य लिएका छौँ। त्यसमा ब्याङ्कले अझ हामीलाई बढी साथ दिनेछ, किनभने देशको आवश्यकता भनेकै अब यो जति पनि बिजुली छ यसलाई सरल रूपमा चाहिँ प्रवाह गरेर भारतमा लगायत अन्य देशहरूमा चाहिँ बिजुली बिक्रीबाट देशले मनग्गे रूपमा वैदेशिक मुद्रा आर्जन गर्नुपर्ने अहिलेको तत्काल आवश्यकता हो। बिजुलीलाई खेर जान नदिकन भित्र भएका कल कारखानाहरूको चाहिँ विकास हुँदै जाओस्, देश अझ बढी समृद्ध हुँदै जाओस् र हामी जस्ता अन्य निजी क्षेत्रबाट योभन्दा पनि ठुल्ठुला प्रोजेक्टहरू बन्दै गएर देश समृद्ध हुनुपर्छ भन्ने मेरो मूल नारा हो। र अन्तमा पुनः साथीहरू सम्पूर्ण।